अब हामीले वाङ लुङ ठीहरू भयो। अब तपाईहरुले के गर्नुपर्छ भने हामीले यो हाम्रोको मान्छेको जन्म भनेको धेरै ठुलो हो। मान्छे जो जन्म ल्याउने, हाम्रोको मान्छेको जन्म ल्याएको चाहिँ धेरै ठुलो हो। अब हामीले जन्म ल्याएको कारण के हो भन्दाखेरि हाम्रोले राम्रो गरेको कारणले मान्छेको जन्म ल्याएको हो। पछि पनि अब हामीले राम्रो हुनुपर्ने को कारण के गर्नुपर्छ भन्दाखेरि हामीले अब धर्म गर्नुपर्ने, आफ्नोको अब नराम्रो कामहरू गर्नु नहुने, त्यसको कारणलाई अब नराम्रो कामहरू गर्नु हुँदैन। अब त्यस्तो हो। अब जहाँ पनि छ माने भनेको, माने पर्नेको, यो हाम्रो केटा मात्र होइन, केटी मात्र होइन, धर्म गर्ने चाहिँ हामी सबैले छ धर्म गर्नुपर्ने हो। अब हाम्रोको गाउँमा नियम बानी कस्तो छ भन्दाखेरि अब सबैको एउटै गाउँमा सबैको बाबुहरू केटाहरू अब गुम्बा छ, गुम्बामा छेबाचुमा छेचु पर्ने, अब त्यस्तो निसुकुमा अब काङ्सो पर्ने त्यस्तो छ। अब आमाहरू सबैलाई हामी माने थुङ्गिरु भनेको हुन्छ, एउटै गाउँमा एउटा माने थुङ्गिरु हुन्छ। त्यसले अब छेबा चेङ्गा र नामगाङहरूमा आमाहरूले बिता हुन्छ, त्यही दिन अब माने पर्नेको त्यस्तो नियम छ। अब त्यो जस्तो छ। त्यसो के छ भन्दाखेरि अब धर्म भनेको अब हामी सबैले चाहिने हो। अब धर्मले कारणले गरेर हामीहरू सबै अब नराम्रो काम छोडेर धर्म गरेर कारणले अहिले हाम्रोको मान्छेको जन्म ल्याएको हो। अब पछिले पनि हामीले यो धर्म गर्नुपर्छ। अब धर्म भनेकोले गरेकोले के हुन्छ भने सबै सफल हुनेको कुरा हो। अब बुद्धले के भन्छ भन्दाखेरि म अब ङेने छेला थर्बी थाप्देनजी थर्वा रङला राले सेवर छ भनेर चाहिँ बुद्धले दुई शब्द भनेछ। अब थर्वा भनेको हामीले धर्म, मैले यो धर्मको कामहरू तपाईहरुले भनेछ, सिकाएछ। धर्म गर्ने नगर्ने तपाईहरुको खुसी हो भनेको, हामी कालले भनेको होइन, खुसी हो भने त्यो जस्तो ती अब हाम्रो भन्छ नि घेवा गरेर धर्म गरेकोले के आउँछ भने कहाँ छ र? घेबीकी ढेउ देवा,
धर्मको फल,
धर्मको फल घेबीकी ढेउले दिने देवा योङ्गी हो रहेछ। अब मान्छेले सबैले अब सुख खोज्छ नि है, हाम्रो मान्छेले सबैले सुख खोज्छ, मान्छे मात्रै पनि होइन, गाई गोरु झिँगा देखि नै अब सुख खोज्छ नि। अब त्यसले सुख चाहिँ के को कारणले आउँछ भने हामीले धर्म गरेको कारणले सुख आउने हो। घेबीकी क्यु देवा भन्छ क्या है, त्यस्तो हो। अब धुङ्गाल भनेको हामीले
दुःख
दुःख भनेको कसैले चाहिएको छैन है, दुःख भनेको कसैको चाहिएको छैन। अब दुःख के को कारणले दुःख आउँछ भनेको पाप गरेर दुःख आउने हो है। धिक्पीकी क्युले धुङ्गाल आउने त हो नि हैन, त्यसको छ है। अब त्यसको कारणले तपाईहरुले पनि अब हामी अब सबै जाने नजाने धेरै होला।
अब त्यसले कारणलाई अब धर्म गरेर दुःख पाउने होइन, अब दुःख गरेर धर्म पाउने होइन। हाम्रोको फुलको बिउ जस्तो हो नि, सेतो फुल लायो भने सेतो फुलको बिउ लायो भने सेतो फुल आउँछ, रातोको फुलको बिउ लायो भने रातो आउँछ। त्यस्तै हो। त्यो दुःख पाप गरेर धर्म आउने कहिले पनि होइन, धर्म गरेर पाप आउने कसै पनि होइन। त्यसको कारणले सबैले अब हाम्रो तामाङको जात चाहिँ के छ भनेको अब बुद्धिस्टको जात हो। त्यसको कारणले हामीले अहिलेसम्म पहिला हामी सानो सानो बेलामा थाहा छ हाम्रो तामाङको गाउँमा धर्म कस्तो गर्छ, गुरुङको गाउँमा धर्म कस्तो गर्छ। नाम चाहिँ धर्म भन्छ, काम चाहिँ पाप गर्छ, धेरै पाप गर्छ। हामीले देखेर आएको हो। आज भोलि के छ भने हाम्रोको टिबेटबाट लामा गुरुहरू अब कहाँ छ क्याप्चुल रिम्पोछेमा पाल्नुभयो, इन्डियामा गुम्बा बनाउनु भयो। अब त्यसमा हाम्रोको बच्चाहरू लामा राख्नुलाई मौका पायो। त्यसो गर्दा गर्दा हामीहरूको बच्चाहरूले सबै धर्म पायो, थाहा पायो। त्यसको कारणले आजभोलि कोही कोही खेम्बो भयो, कोही कोही लोबन भयो, धेरै राम्रो छ। उनीहरूले आफ्नो आफ्नोको गाउँमा आफ्नो आफ्नोको ठाउँमा त्यसको धर्मको बारेमा धेरै सिकाउनु देखाएको थियो। त्यसको कारणले आजभोलि हाम्रोको तामाङ होस्, शेर्पा होस्, गुरुङ होस्, धेरै राम्रो भएर सुरु भयो। अब आमाहरूले पनि अब छोइ सिकेर अब माने पढ्ने छोक्पा छ, चुयो पढ्नेको छोक्पा छ, छेचु पढ्नेको छोक्पा छ। अब त्यस्तो त्यस्तो सुरु भएर आएछ। अब त्यसो धेरै राम्रो हो। आफ्नोको धर्म चाहिँ कसले सेवा गर्छ भने आफ्नोले सेवा गर्नुपर्ने हो। आफ्नोको धर्म चाहिँ नक्सा पऱ्यो भने हामीले धेरै चित्त दुख्ने कुरा हो। त्यसको कारणले हाम्रोको धर्म चाहिँ हामीले बुझ्नुपर्छ, थाहा हुनुपर्छ। तर एउटा भन्नेले के छ भने अब धर्मको अब के भन्छ भाषा जान्नुपर्छ, धर्मको चिठी जान्नुपर्छ। अब धर्मको चिठी, धर्मको भाषा हामीले स्पष्ट भएन भने धर्मको मतलब थाहा हुँदैन। धर्म बनेको सिकाएर मात्रै होइन, मतलब थाहा भएपछि त्यसै जानेर आउँछ। त्यस्तो हो। अब त्यहाँ गुम्बामा पढ्ने लामाहरू धर्मको भाषा थाहा पायो, धर्मको चिठी थाहा पायो। त्यसको कारणले उनीहरूले धर्म भनेर यस्तो रहेछ, पाप भने यस्तो रहेछ भनेर उनीहरूले छुट्न सक्यो। त्यो छुटेर उनीहरूले अहिले चाहिँ कोही कोहीले राम्रो पढेछ, कोही कोहीले अब कहाँ कहाँ गुम्बामा छाम बसेन पनि आजभोलि भोटेको लामाहरू त्यति छाम बस्ने मैले देखेन धेरै जस्तो। मेरो दर्कामा पनि हाम्रो तामाङको लामाहरू धेरै छाम बस्यो, लोसुम दसुम बस्यो, लामा राम्रो राम्रोहरू छ, हो त्यस्तो छ। आजहरू भोटेहरू सबै अब विदेशमा जान्छ, आफ्नोको धर्मले त्यति चासो गरेन, हो त्यस्तो छ। लोसुम दसुम छाम बस्नेले धेरै गाह्रो छ। अब ठाउँहरू त बस्छ होला है, हाम्रो यो ngakpa मेमेहरू छाम बस्नेले धेरै गाह्रो छ टिबेटको मान्छे। हाम्रो तामाङहरू धेरै राम्रो छ, छाम बसेर छ। आफ्नो आफ्नोको धर्म चाहिँ संसारले बुढा भयो भने अब सिक्नेको मान्छे अब त्यस्तो त्यस्तो भएर बुझ्दै बुझ्दै आउँदो रहेछ। मलाई धेरै खुसी लाग्यो। हाम्रो तामाङ बनेको धेरै जस्तो जुनमा सोच्यो भने छेलु के हो भन्दाखेरि ढकर हो भन्छ है, धेरै जस्तो ढकर हो भन्छ नि, हाम्रो छेलु ढकर हो भन्छ नि। हुने त हो नि। पहिला जमानामा हाम्रो तामाङको छेलु कहाँबाट आउँछ? अब टिबेट तल खामबाट हामीले तामाङलाई जानु सकेको छैन, ल्हासामा हामीले जानु सकेको छैन। हाम्रो ढकर बनेको किरोङ नजिक गुम्बामा, त्यहाँ हाम्रो तामाङहरूले के छ भने यो धेरै ठाउँको मान्छे पहिला जमानामा नुन भनेको टिबेटबाट नुन आउने हो नि, इन्डियाबाट नुन आउनेको घर हो नि। कति दिनसम्म अब बोकेर आउने, त्यतिखेर गाडी छैन, के पनि छैन। अब त्यस्तो हो, नुन चाहिँ टिबेटबाट बोक्ने हो नि। किरोङमा गयो, नुन लिनु गयो, अब आफ्नोको भाइको मागे कोदो चामल धान बोकेर अब त्यसले अब छेउ सिकायो, त्यसको भागीले नुन सारेर ल्याएर आएको, त्यस्तो गर्छ नि। नुन सबै टिबेटबाट ल्याउँछ, किरोङबाट लिन जान्छ नि, अन्तको बाटो छैन नि। त्यसो भएर हाम्रो तामाङ र ढाकर चाहिँ धेरै नजिक भएको के हो भने त्यसको कारणले पनि हो। हाम्रो ढाकरको गुरु ठिले दुन्जोम भनेको तिमालमा ढाकेर अब कति पुस्ता भइसक्यो, ठिले दुन्जोम भयो, छे वाङजो भयो, गिर्मे यन्देन ग्याजो भन्ने भयो, तम्जुन छवाङ ग्याओ भयो, कुनसाङ ठिले ज्याजो, अब 6 पुस्ता अगाडि हाम्रो तामाङमा तामाङको लामा गुरुहरूले ठिले दुन्जोम भनेको उहाँ गुरु ढाकरबाट ढाकेर अब झाङतेरको वाङ, कुन्जो चिन्जुको वाङ सबै त्यहाँ तिमालमा त्यस्तो भएर अब त्यस्तो त्यहाँदेखि अब ढाकरको छेउ भनेको हाम्रो तामाङमा लागेको हो नि। तामाङले अब न्यामलेन गरेको हो नि। अब हाम्रो कहाँ कहाँ टाढो टाढोहरू पहिला तिमालबाट गएको नाति नै नाति जस्तो भएको हो नि। हो, त्यस्तो भएर हाम्रो छेउ कहाँबाट आयो, ढाकर बनेको कहाँ छ, कस्तो छ, त्यो पनि हामीले बुझ्नुपर्ने हो। ढाकर हो भनेर मात्रै हुँदैन। त्यसले पनि आज नाम चाहिँ ढाकर हो भन्छ, अब छेउ चाहिँ ढाकर जस्तो छैन, धेरै मिस्टेक भएको छ। त्यो पनि पछि पछि तपाईँहरू ढाकरको छेउ न्यामल्याङ गर्नेहरूले चोखो सफा राम्रो गरेर अब तर्सो कर्चेनदेखि झ्यालिङ फुक्ने, रोमोको सञ्चालन, अब पूजा गर्दाखेरि ताङ याङहरू अब राम्रोसित हुनुपर्छ। ढाकर हो भनेपछि ढाकर जस्तै हुनुपर्छ, अन्त त्यस्तो हुन्छ। ढाकर हो ढाकर हो भन्छ, अन्त पाप हुने धर्म जस्तो लगाएर घेवामा पाप गर्छ। अब त्यस्तो धेरै धेरै छ। अब त्यो चाहिँ सफा राम्रो भएर ढाकर बनेको चोखो सफा राम्रो हो। धर्ममा धेरै अब हाम्रो तामाङलाई अब कठिन चेम्बो, कठिन चेम्बो के भन्छ,
कृतज्ञता।
कृपा
कृतज्ञता।
कृपा गरेको।
हो, त्यस्तो हो। त्यसको कारणले हाम्रो धर्महरू राम्रो चोखो सफा हुनुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ। त्यसो गरे गरे अब तपाईँहरूले आज वाङ लुङ ठीहरू सबै भइसक्यो। अब आफ्नो आफ्नोको ठाउँमा अब छेवा चेङ्गामा नमगाङमा भए धेरै राम्रो हो। त्यो नमगाङ छेवा चेङ्गा केमा भएन भने हाम्रो अब छेवा चेङ्गामा एक महिनामा एकचोटि त तपाईँहरू माने छोक्पा गरेर माने जाप गर्नेको के भन्छ त्यो खोकप
गुठी गुठी
गुठी गुठी बनाएर सामान मिलाएर अब त्यसो गर्नुपर्छ भनेको मलाई ङेगे बुकुल सुबियोस् बुकुल
गुठी
बुकुल मैले गरिदिनुहोस् भनेको। त्यस्तो छ।
यसरी म आशा, एकदम आशा, हामीलाई पनि आश गर्नुभएको छ उहाँले।
त्यस्तो, हजुर हजुर,
प्रतीक्षामा बस्नुपर्छ, राम्रो गर्नलाई प्रतीक्षामा हुनुहुन्छ।
त्यस्तो छ। अहिले पनि हाम्रो मेरोको यो छाम बस्ने ठाउँहरू अब स्याब्रुकको माथि नागाथालीमा छामगाउँ एउटा बनाएको छ। त्यसमा पनि हाम्रो स्याब्रुक दायाँ बायाँको लामाहरू बसेछ। अब यता के भन्छ यता नागा के भन्छ त्यहाँ कोन्जोसुम लखनखेल होइन, लखनखेल होइन, ललितपुरको कोन्जोसुममा छामगाउँ बनाएको छ। त्यहाँ पनि हामी तामाङ मात्रै छ त्यहाँ, त्यस्तो छ।
8 जना त्यहाँ छाम बसेको छ। अन्त अर्को अर्को ठाउँमा पनि छ, बनाउँदै त छ अहिले। अब त्यस्तो अब सिकेको पनि सिधेको पनि छैन। हाम्रो गाउँमा पनि त्यस्तो छामगाउँ भनेको छ, त्यहाँ बसिरहेछ छामबाहरू यसो यसो। अब त्यसको कारणले अब तपाईँहरू पनि छोय भनेको सुरु भइसकेपछि राम्रो अब बानी पनि राम्रो, धर्म थाहा भएपछि बानी पनि राम्रो भएर जान्छ। अब आफ्नोको त्यही धर्मको पक्षले दुःख सुख पनि काम हुन्छ। अब त्यस्तो त्यस्तोहरू अब राम्रो हुन्छ मैले भने। सबैले हजुर धेरै धेरै धन्यवाद।